भने जातहरू नै त होला नि, यहाँ पुरै जातको नाम सहित छ।
हावाले त लैदिन्छ फेरि बालेको।
अब तपाईँहरूलाई हतार छ भने त फेरि।
यस राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम 2029 सालमा चाहिँ स्थापना भएको हो यो चितवनमा रामपुरमा। त्योभन्दा अगाडि चाहिँ यो खुमलटारमा चाहिँ अनुसन्धानका कामहरू भइराखेको थियो र यसको राष्ट्रिय मकै बाली अनुसन्धानको मेन उद्देश्य भनेको यो मकैको उन्नत खेती प्रविधि र जातीय विकास गर्ने हो। प्रविधि सम्बन्धी विभिन्न यसमा अब रोग किरा नियन्त्रणदेखि माटो सुधारदेखि लिएर बाली प्रणाली कसरी गर्ने र जातहरू, विभिन्न जातहरू भन्ने बित्तिकै यसमा हाइब्रिड उन्नत जातहरू, चाँडै पाक्ने जातहरू, पोसिलो मकै, विभिन्न मकैका विधाहरू छन्। त्यसमा हामीले चाहिँ विभिन्न जातीय सुधार गर्दै नयाँ जातहरू दिने र अहिले चाहिँ हाम्रो मेन फोकस चाहिँ एक नम्बर हाम्रो हाइब्रिड कसरी विकास गर्ने, किसानहरूलाई हाइब्रिड भन्ने बित्तिकै यसले चाहिँ बढी उत्पादन दिने, रोग किरा सहन सक्ने र अब अहिले चाहिँ बढ्दो मागलाई यो दानाको र खानाको दुइटै मकैले चाहिँ पुरा गर्नुपर्ने हुनाले र बिउ बाहिरबाट एकदम बढी हाम्रो चाहिँ धेरै पैसा बिउ किन्दाखेरि बाहिर जाने हुनाले हामीले हाइब्रिड मकैमा चाहिँ विशेष जोड दिएका छौँ भने साथसाथै यो हाइब्रिडको लागि चाहिने हाम्रो मेन आधार भनेको उन्नत मकैहरू हो। यसलाई चाहिँ हामीले पुल्स पपुलेसन भनेर भन्छौँ, त्यसमा पनि हाम्रो जोड छ। र अहिलेसम्म हाम्रो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम अथवा नेपाल कृषि अनुसन्धान परिषदले 10वटा हाइब्रिडहरू चाहिँ सिफारिस गरिएको छ र यसमा सबै पहेँलो जातका हाइब्रिडहरू छन् भने अर्को उन्नत जातहरूमा चाहिँ अब कतिपय जातहरू चाहिँ डिनोटिफाइड भनेको त्यसलाई चाहिँ हामीले हटाइसकेका छौँ र कतिपय चाहिँ अब किसानहरूले लाउन पनि छोडेका छन्। तर टोटल रूपमा चाहिँ यो चाँडै पाक्ने अनि फुल सजिजन भनेर भनिन्छ, ढिलो पाक्ने र पोसिलो गरी 31वटा जातहरू चाहिँ सिफारिस भएको छ। र अब पनि हामीले यो निरन्तर प्रक्रिया हो, कुनै जातहरू चाहिँ 5 वर्ष 7 वर्षपछि चाहिँ त्यो विभिन्न रोगले अथवा किसानहरूमा ले नरुचाउने हुनाले हामीले नयाँ जातहरू फेरि निकाल्ने क्रममा चाहिँ अब हामीले दुईवटा जातहरू फेरि अब यो उन्नत जातहरू चाहिँ हामीले सिफारिस गरेर गराउँछौँ। जस्तो मैले अहिले हामीले चाहिँ यो परीक्षणको नाम चाहिँ BGBY एउटा छ भने अर्को TLBR SO7 F16 भनेर छ। त्यसको चाहिँ नाम हामीले अर्को अब नामाकरण हुन्छ पछि त्यो हामीले प्रपोजल लेख्छौँ, SQCC हामीले सब्मिट गर्छौँ, हामी डिफेन्स गर्छौँ, त्यसपछि राष्ट्रिय यो बोर्डले चाहिँ हामीलाई पास गर्छ। त्यसपछि हाइब्रिडमा पनि हामीले सिफारिस क्रममा छन् हाम्रा हाइब्रिडहरू कम्पिटिटिभ ल्याउनुपर्छ, बहुराष्ट्रिय कम्पनीको बिउहरूलाई हामीले प्रतिस्थापन गर्नुपर्छ भनेर चाहिँ हामीले दुईवटा हाइब्रिडहरू अब मेन चाहिँ अहिले CH 1115 भनेर हामीले त्यसलाई सिफारिस गर्ने क्रममा छौँ। र अहिले एकदमै अब किसानहरूको बिचमा र अब यो विभिन्न कम्पनीहरूको बिचमा पनि अहिले असाध्यै लोकप्रिय भएको रामपुर हाइब्रिड 10 छ। त्यसको बिउको मागहरू हामीले इन्भेटको बिउहरू अझै पनि पुर्याउन सकेका छैनौँ। तर अब हामीले चाहिँ त्यसलाई अलिकति विशेष रूपमा ध्यान दिएर त्यसलाई बढी उत्पादन गर्ने, किसानहरूलाई पुर्याउने भनेर चाहिँ त्यतातिर जोड दिँदैछौँ भनेदेखि नयाँ आएका हाइब्रिडहरूलाई पनि किसानहरूमा पनि हामीले टेस्ट गरिरहेका छौँ, विभिन्न समूहहरूमा पनि दिइराखेका छौँ, जसले गर्दाखेरि पहिले नै सिफारिस भन्नुभन्दा अगाडि नै त्यो लोकप्रिय होस्। त्यसले गर्दाखेरि हामीले एउटा फ्याटको रूपमा भनेर यो फार्मर्स एक्सेप्टेन्स टेस्ट भनेर भन्छौँ त्यसलाई, अथवा कम्पनीहरूलाई पनि हामीले चाहिँ त्यो समावेश गरेर त्यो मकैका जातहरू हामीले निःशुल्क वितरणहरू पनि गरिरहेका छौँ, विभिन्न ठाउँमा प्रदर्शनीहरू गरिरहेका छौँ। सिफारिस गर्नुभन्दा अगाडि नै त्यसलाई देखाउन सक्यो भने बल्ल त्यहाँ चाहिँ समूहहरूले अथवा कम्पनीले एडप्ट गर्छ भनेर हाम्रो नेपालको धेरै ठाउँमा पूर्वदेखि पश्चिमसम्म हामीले ती जातहरूलाई व्यापक रूपमा चाहिँ हामीले प्रदर्शनीको रूपमा पनि लैराखेका छौँ र हामी तुरुन्तै अब यो प्रस्तावना तयार गरेर यी जातहरू हामी सिफारिस गर्ने क्रममा छौँ भनेदेखि अब यो हामीले चाहिँ हाम्रो अब अर्को च्यालेन्ज भनेको राष्ट्रिय मकै बालीको एउटा जात मात्रै नभएर रोग किरा पनि ठुलो च्यालेन्ज हो। यहाँहरूले सुन्नुभएको छ अब यो उत्तरी पहाड डडुवा मकैको ठुलो शत्रु हो, तराईदेखि उच्च पहाडसम्म लाग्छ। त्यसपछि किरा अहिले अमेरिकन फौजी किरा यहाँहरूले सुन्नुभएको छ, फल आर्मी हो भनेर, त्यसको लागि पनि यहाँ धेरै अनुसन्धानका कामहरू भइरहेको छ। त्यसलाई कसरी नियन्त्रण गर्ने भनेर जैविक विधि रासायनिक विधि, एकीकृत विधि, त्यसमा पनि कामहरू हाम्रो फाइन्डिङ्सहरू पनि धेरै आएको छ। किसानका हामीले पुर्याइराखेका छौँ भने माटोलाई सुधार कसरी गर्ने, माटो सम्बन्धी परीक्षणहरू पनि यहाँ भइराखेको छ भने त्यसपछि हाम्रो इन्जिनियरिङ, अब यो लागत अहिले किसानहरूमा चाहिँ व्यापक अब यो लेबरको अभावले गर्दाखेरि चाहिँ औजारहरू, मकै रोप्ने मेसिनहरू पनि हामीले चाहिँ धेरै ठाउँमा लगेर प्रदर्शनीहरू पनि गरेका छौँ। साना हाती मेसिन, ठुला ट्र्याक्टरले तानेर मकै छर्ने, मकै गोड्ने त्यस्ता पनि हामी जाँदैछौँ र मकै गोड्ने साना साना मेसिनहरू किसानहरूमा पनि व्यापक प्रयोग हुँदैछ। अब यो मकै लगाउनु मात्रै ठुलो कुरो होइन, मेन चाहिँ लागत कसरी घटाउने र नेट बेनिफिट कसरी लिने त्यसमा पनि हामीले काम गर्नुपर्ने छ। र झार नियन्त्रण अर्को ठुलो कुरो चाहिँ झार नियन्त्रण, यसमा चाहिँ अब किसान दाजुभाइहरूले पनि युज गरिसक्नु भएको छ र हामीले पनि धेरै ठाउँमा डेमो गरेका छौँ। अहिले विभिन्न किसिमका झारनाशक विषादीहरू हामीले चाहिँ परीक्षण गरिसकेका छौँ र झारनाशक विषादी छरिसकेपछि एकचोटि पनि किसानहरू खेतमा गोड्न, मकै गोड्न भनेर जानु पर्दैन, त्यसमा पनि आइसकेको छ, प्रविधिहरू आइसकेको छ, किसानहरूले प्रयोग पनि गरिराख्नु भएको छ।